सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन संशोधन प्रक्रिया द्रुत मार्गबाट अघि बढाउन खोजेपछि द्वन्द्वपीडितले त आफ्नो चासो सम्बोधन नगरेको भनेर विरोध जनाइरहेकै छन्। पश्चिमा मुलुकका राजदूतहरूको सक्रियता समेत बढेको छ। शनिबार सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई एकमुष्ट भेटेका उनीहरूले बुधबार विपक्षी एमालेका अध्यक्ष केपी ओलीलाई त्यसैगरी भेटेर न्यायको सुनिश्चितताका लागि पहल गर्न भनेका छन्।
बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको भोलिपल्ट अमेरिका, बेलायत, अस्ट्रेलिया र स्विजरल्यान्डका अलावा युरोपेली सङ्घका राजदूतहरूले बुधबार एमाले नेतृत्वलाई भेटे। अध्यक्ष केपी शर्मा ओली सहितका पदाधिकारी सामु उनीहरूले संक्रमणकालीन न्यायबारे विशेष चासो राखे। शान्ति प्रक्रियाका प्रमुख अङ्ग माओवादी र नेपाली कङ्ग्रेस सहभागी सरकारले यो विषय टुङ्ग्याउन भनेर संसदमा टेबुल गरेको विधेयक पीडितलाई न्याय दिलाउन भन्दा पनि पीडकलाई उन्मुक्ति दिलाउने प्रकृतिको भएको भनेर पीडित र कतिपय अधिकारकर्मीले प्रश्न उठाएका बेला पश्चिमा शक्तिहरूले चासो बढाएका हुन्। उनीहरूले एमाले नेतृत्व समक्ष अन्तर्राष्ट्रिय कानुन र मान्यता अनुसार द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउनु पर्ने भन्दै चासो प्रकट गरे। सर्वोच्च अदालतको फैसला र पीडितका आवाजलाई बेवास्ता नगर्न पनि उनीहरूको सुझाव थियो।
शान्ति प्रक्रियासँग सम्बन्धित विधेयकलाई पूर्णता प्रदान गर्दै त्यसलाई पारित गर्ने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीप्रति हामी प्रष्ट छौँ, तर समस्या भनेको समयावधिको छ। अब एक महिना पनि छैन भन्ने विज्ञहरूको भनाइ छ। निर्वाचन आयोगले असोजको पहिलो साता पछाडि त संसद छैन भन्दै हुनुहुन्छ। यस्तो अवस्थामा अब यति थोरै अवधिमा यी सबै प्रतिबद्धता अनुरूप कसरी विधेयकलाई पारित गर्ने भन्ने हाम्रो चिन्ता हो। यही कुरा हामीले ती मित्रहरू समक्ष अध्यक्षले राख्नुभयो।
ती राजदूतहरूले शनिबार यसैगरी माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई उनकै निवास खुमलटार पुगेर भेटेका थिए। त्यस भेटमा पनि अन्तर्राष्ट्रिय कानुन, सर्वोच्चको फैसला र पीडितका सरोकारलाई नै मुख्यतः स्मरण गराएका थिए। खास गरी हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैर कानुनी थुना लगायत मुद्दालाई सामान्य उल्लङ्घन मानी उन्मुक्ति दिन खोजिएको उनीहरूको आशंका छ। अमेरिकी दूतावासले ग्यालेक्सी फोकेलाई उपलब्ध गराएको प्रतिक्रियामा संक्रमणकालीन न्याय प्रक्रिया पारदर्शी र अन्तर्राष्ट्रिय कानुनसँग मेल खाने हुनुपर्ने उल्लेख गरेको छ। यस्तै दूतावासले न्यायको प्रतीक्षामा लामो समयदेखि कुरेका द्वन्द्वपीडितको पर्खाइलाई मानवाधिकार तथा विधिको शासनको सम्मान गर्दै अन्त्य गर्ने आशा लिएको पनि उल्लेख गरेको छ। संक्रमणकालीन न्यायका प्रावधानबारे राजनीतिक नेतृत्वसँगको वार्तामा नेतृत्व गरिरहेको अमेरिकाको यस प्रतिक्रियाले पनि विधेयकका प्रावधानमा संशोधन होस् भन्ने नै अन्तर्राष्ट्रिय समुदायले चाहेको बुझ्न गाह्रो छैन।
जुन देशमा मानवाधिकारको गम्भीर उल्लङ्घन हुन्छ, गम्भीर उल्लङ्घनमा संलग्न भएकाहरूलाई उन्मुक्ति दिने काम हुन्छ, त्यो देशसँग चाहिँ हामी इङ्गेज हुनु हुँदैन। त्यसलाई फरेन एड, त्यसलाई हाम्रो चाहिँ ट्याक्स पेयरको पैसा दिनु हुँदैन, किनभने त्यो एउटा चाहिँ पीडक राष्ट्र जसले चाहिँ आफ्नै नागरिकको अधिकारको उल्लङ्घन गर्छ भन्ने कानुन छ त्यहाँ। किन डेमोक्रेटिक नेसनहरू हुन्, उनीहरू आफ्नो ट्याक्स पेयरका प्रति पनि एकाउन्टेबल हुनुपर्छ। भोलि यदि नेपाल एउटा चाहिँ साँच्चीकै मानव अधिकारका उल्लङ्घनकर्ताहरूलाई उन्मुक्ति दिने कार्य गर्यो भने भोलि उनीहरूले चाहिँ के छ भने नेपालसँग डिसइङ्गेजमेन्टको पोलिसी लिनुपर्ने हुन्छ आफ्नो लको कारणले गर्दाखेरि, किनभने त्यस्तो स्टेटसँग त्यहाँको लले चाहिँ एलाउ गर्दैन।
शान्ति प्रक्रियाको अभिन्न अङ्ग मानिएको संक्रमणकालीन न्यायका विषय सम्बोधन गर्न 2071मा बनेका ऐन आलोचित नै थिए। तिनले सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनको कानुनी आधार त दिए, तर मुद्दा किनारा लगाउने विश्वसनीय विधि र संरचना स्पष्ट थिएन। बरु सरकारले समेत पर्याप्त जनशक्ति र अरू स्रोत साधन नदिएर ती संरचनालाई नै विफल बनायो। पटक पटक म्याद थप र पुनर्गठनको प्रक्रिया गुजार्दै यी आयोगले करिब 66,000 उजुरी ग्रहण गरी केहीलाई परिचयपत्र दिने बाहेक कुनै काम गर्न सकेनन्। अहिले ती आयोगलाई पदाधिकारी विहीन बनाउँदै नयाँ प्रक्रियाबाट टुङ्ग्याउने गरी संशोधन विधेयक अगाडि बढाइएको छ। मङ्गलबार प्रतिनिधि सभामा प्रस्तुत विधेयकलाई द्रुत प्रक्रियाबाट टुङ्ग्याउने सरकारको तयारी छ। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।